हेलो गाइस, नमस्ते, welcome our channel. आज म धेरै पछाडि सिर्फ एक्लै सोलो मुकब्याङ लिएर आएको छु तपाईँहरूको अगाडि। त्यो चाहिँ के हो भनेर भन्नुहुन्छ भने करेन्ट चाउचाउ, त्यसपछि सन्नी साइड दुईटा, अनि त्यस पछाडि साग अनि कोक रे। अब म नबोलिकन खान्छु, तपाईँहरूले चाहिँ हेरेर मजै लिनु होला। ए म त यसले खान्छु है, ग्लोभ्सले। पहिला चाउचाउबाटै सुरु गर्नु पर्यो नि। खाए ल, नभनेको पनि थुप्रो भएछ। ल गाइस चेयर्स भनेर उता। दामी छ करेन्ट चाउचाउ, त्यही भएर मिठो नहुने कुरा हुन्छ। यता गर्दा उता गर्दा सेलाएर ठिक्क भएछ यार।
यता गर्दा उता गर्दा सेलाएर ठिक्क भएछ यार।
मजो आयो, मजो दियो केटीले आज धेरै टाइम पछाडि करेन्ट चाउचाउ। के गर्नु, दिनु पर्यो बेला बेलामा होइन। हातले खाएको मजा लाग्छ क्या, त्यही भएर अब यसलाई यस्तरी साग हाल्नु पर्यो, माथि चाउचाउ हालेर दिनु पर्यो। धनाधन तातो तातो छ। यो गर्मी गर्मी सिजनमा हट हट चाउचाउ खाएपछि कस्तो हुने होला त्यसका बारे।
दामी। म चाहिँ ब्याग लगाउनु।
दिदीले चाहिँ मैले खाएको हेर्दै हुनुहुन्छ।
भिडियो हेरेको छु मैले, कति राम्रो देख्छ मान्छे हेरेर तिनीहरूको भिडियो हेर्दैछ।
थुक्न निल्नु होला प्लिज, Control your self.
मिल्दैन। हामी खाइसक्यो
बहुत गाह्रो छ दिदीलाई, हुँदैन नि त यो खान, त्यही भएर। अब पछि केही वर्षपछि मौका मिलेछ भने करेन्ट चाउचाउ च्यालेन्ज गर्नेछौँ हामी। मलाई पहिलाको किराँती फर्काउनु छ, पैँचो पैँचो क्या पैँचो फर्काउनु छ, त्यही भएर अब
अहिले भए त दिदी कति होला है, आएर मलाई नै दिन्थ्यो है।
अलि वर्ष चाहिँ दिदीलाई खानु हुँदैन, त्यही भएर
यहाँ एकचोटि च्यालेन्ज गरेर जाने हो कि एकचोटि मात्रै।
हुँदैन। आफ्नो समस्या भन्दा खानेकुरा ठुलो हुँदैन क्या, त्यही भएर।
अनि मैले त्यो नखाएर त अनि हस्पिटलमा राम्रो भयो है, खुसी लाग्यो मलाई आज।
सधैँ खानुहुन्न, मैले पनि कहिले खाएँ कि अब थुप्रो भएछ अनि अब आज चाहिँ खाइदिउँ न भनेर यसो किन्न चाहिँ राधा किन्न गएको, अनि लिएर आएँ नातिलाई दुईटा। कोक पनि खानु पर्यो। यो साग पनि कति टाइम भएको थियो, 15-20 दिन त भयो होला, फ्रिजमा लिएर राखेको, धन्न रहेछ। खाउँ खाउँ चाहिँ लाग्ने होइन, तर दुईटा जति पनि खान नसक्ने रहेछ हौ चाउचाउ त, त्यस्तो भएछ। तर यो सागसँग खाएपछि असर नगर्ने रहेछ है, साथी हो, करेन्ट चाउचाउ खानेले चाहिँ क्या यो सागहरू अनि सलादहरू खायो भने चाहिँ नपोल्ने रहेछ यसलाई बाहिर फाल्दा पनि, नत्र त पेट पोलेर बिजोग हुन्थ्यो। मयो आउँदैछ मयो। काँटाले भन्दा यसरी ग्लोभ्स लगाएर मजा आउँछ, त्यही भएर यसरी खाएको। नखिजाउनु होला प्लिज कृपया गरेर। बहुत गर्मी बढिरहेछ काठमाडौँमा। आज हाम्रो नेट पनि चलेको छैन, नेट पनि चलेन, त्यत्तिकै बसेर अब ए पिरो चाउचाउ पकाएर।
कहिले आउँछ होला है हाम्रोमा?
नगरपालिकाले बिजोग गर्यो हिजोदेखि हो, भोलिबाट चाहिँ चल्ने हो कि खोइ के हो। बहुत बिग बाइट, बहुत बिग बाइट खाए रे। दुईटा खानालाई बल बल पर्दो रहेछ हौ। अब म पनि धेरै नखाने भएछु।
आउनु भएको छ नि।
मजाले खानु। चान्चुन कति 8 मिनट जतिमा खाइसिद्धाएँ साथीहरू। अब यो जुठो थाल राखेर के कुरो गर्नु। ल मैले खाइसिद्धाएँ है, मैले चाहिँ इन्जोय गरेँ पिरो चाउचाउ खाएर अनि साथमा चिसो कोक पनि खाएर। अवश्य तपाईँहरूले पनि हेरेर इन्जोय लिनुभयो होला। यस्तै हाम्रो भ्लग नआएको चाहिँ धेरै टाइम भयो नि, अनि यो थोरै टाइम मिलेर गरेको। अब यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न मन छ भने चाहिँ यसो तल कमेन्ट गरिराख्नु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानु होला, अनि लाइक पनि गर्नु होला भन्दै बाई बाई।